छोरी, किन टोलाएरै बसेकी?
के भएन बाबा।
हेर छोरी, म तिम्रो बाबा हुँ। मेरो छोरीलाई केही भएको छ छैन म उसको अनुहार हेर्दै थाहा पाउँछु। भन छोरी, तिमीलाई के भएको छ?
खै बा, मेरो मनमा त अनेक थरी कुराहरू खेलिरहन्छन्। हाम्रो परिवारको गरिबी, छिमेकीको हेपाइ, यो सम्झेर त साह्रै मन दुखेर आउँछ।
हेर छोरी, यो समाजले जे गरे पनि जस दिँदैन अनि कुरा काट्न पनि छोड्दैन। के गर्छौ त छोरी, गरिबको कोखबाट जन्म लियौ। कोही धनीकै घरमा जन्म लिएको भए अहिले सुख सुविधामा हुर्किरहेकी हुन्थ्यौ।
सुख त पाउँथे, तर हजुर जस्तो माया गर्ने बाबा चाहिँ पाउँथिनँ होला। त्यसैले गरिबको घरमा जन्म लिए पनि म आफूले आफैलाई भाग्यमानी ठान्छु।
तिमी जस्तो छोरी पाएकोमा म पनि धेरै खुसी छु।
अनि बा, आज खाना के खाने त?
खै छोरी, घरमा केही छैन, तर पिर नगर, म गाउँतिर गएर केही सरसफाइ गर्छु।
गाउँमा कसले के देला र? उसै त हाम्रो परिवारलाई देखेर छिछि र दुरदुर गर्छन्।
के गर्छौ त छोरी, गाउँलेले छिची दूर दूर गर्दैमा चटक्क मरिहाल्न नसकिँदो रहेछ त।
बा, बरु म सहरतिर गएर केही काम गर्छु नि है। मैले काम गर्यो भने घरको खर्च नि चल्थ्यो कि।
छोरी, त सानै छस्, एउटा भएको छोरी पनि मैले सहरमा पठाएर कसरी बस्न सकौँला र? फेरि तेरो आमाले तँलाई नदेखेपछि खाना पनि खान सक्दिन।
बा, मलाई पनि हजुरहरूलाई छोडेर टाढा जान कहाँ मन छ र? हाम्रै परिवारको खुसीको लागि त भनेको हो।
तिमीले हाम्रै लागि भनेकै हौ। हुन त तिमीले बाहिर गएर पैसा कमाएको भन्दा हामीसँगै बसेर खाएको हामी खुसी छौँ। त्यसैले सहर जाने कुरा नगर छोरी।
अब हजुरले नै त्यसो भन्नुहुन्छ भने ठिकै छ। बा, भित्र आमालाई कस्तो छ हेर्नु, म यसो गाउँतिर गएर आउँछु है।
ल त ल, जाऊ छोरी।
दाजु, जिन्दगी पनि बास्ना बिनाको फुल जस्तै भयो, कुनै भमरा भन्नै मान्दैनन्। त्यो त व्यवस्था गरौँ ल, बरु बिहे गरेर मलाई त विदेश जाऊँ कि जस्तो लाग्छ हौ दाजु।
हेर यसको बुद्धि बिग्रेको। अहिलेका चेलीहरू बुढो उता कमाउने, आफू यता अर्कैसँग रमाउने गर्छन्।
खै दाजु, जिन्दगीले केही गरी पनि सुख नपाउँदो रहेछ।
जिन्दगीमा सुख त केही गरे नि पाइँदैन भाइ। मरिसक्दा पनि घोची घोची खरानी बनाउँछ।
त्यसो भए हामी दुई भाइ व्यवसाय गरेर बसौँ हौ दाजु, टक्क लाएर आफ्नै देशमा।
के व्यवसाय गर्छस्? लगानी छैन। आँट गरी झ्याप्पै ऋण गारौँ भने पनि बजार खाँदैन, जसोतसो घाटामै परिने हो।
कस्तो देशमा जन्म भयो हौ दाजु, जिउनेलाई नि सन्चो छैन, मर्नेलाई नि सन्चो छैन।
अब एउटै मात्र उपाय छ,
के दाजु?
एकजना नेताको झोला समाउने अनि राजनीति गर्ने।
खै दाजु, म त दोधारमै परेको छु।
अब धेरै दोधारमा नपर, हिँड्जा माथिसम्म।
जाम दाजु।
नानी आऊ त।
किन अङ्कल?
तिम्रो आमा बिमारी भने नानी, कस्तो छ अहिले?
हजुर अङ्कल, बिरामी हुनुहुन्छ।
औषधि उपचार गराएनौ नानी?
छैन अङ्कल, अब गर्ने हो।
ए, उपचार चाँडो गर है।
चाँडै नै उपचार गर्ने भनेको पैसाको बन्दोबस्त मिलाउँदा मिलाउँदै ढिला भयो।
ल ल नानी, केही पऱ्यो भने भन है।
हस्।
काकीलाई सन्चो भएन।
ए बाबु बस्नु न।
काकी के भएको तिमीलाई?
खै के भएको, ज्यान दुखिरहन्छ, खान मन लाग्दैन।
मान्छेको परान जान लागिसक्दा पनि अस्पताल लानु पर्दैन?
अस्पताल लानलाई त आफूसँग पैसा नै हुनु पर्यो।
हेर काका, सबैभन्दा ठुलो कुरो भनेको ज्यान हो, त्यसैले ज्यान बचाऊ। यसो गाउँतिर गएर सरसापट गर, तिम्रो शुभचिन्तक त धेरै छन् नि।
शुभचिन्तक भनेका चाहिँ काम लाउँदा मात्रै रहेछन्। अहिले गाह्रो साह्रो परेको बेला घरतिर फर्केर नि हेर्दा रहन्छन्।
सक्ने सहयोग गरौँला, पिर नगर्नुहोस् काका। एकचोटि धामी पनि लाएर हेर्नुहोस्, यदि भएन भने केही व्यवस्था गरौँला।
त्यही धामी लाउने नि पैसा छैन बाबु।
लु काका भेटिराख।
ल
ल लाग्यो है त काका।
ल हुन्छ बाबु, राम्ररी जानु।
हस् हस्।
सीता, के छ हालखबर?
ठिकै छ दाइ।
अनि आमालाई कस्तो छ नि अहिले?
के हुन्थ्यो र, पहिलाको भन्दा केही परिवर्तन भएकै छैन। झन् दिनदिनै परिस्थिति बिग्रिँदै गएको छ।
ए त्यसो भए त आमालाई अस्पताल लिन पाए हुन्थ्यो।
त्यो त हुन्थ्यो नि, तर के गर्नु, घरमा पैसै छैन। के गर्नु, बिहान बेलुकाको छाक टार्न नि हम्मे हम्मे भएको छ। बरु यसो गाउँको हुने खानेले केही सहयोग गरे आमाको उपचार गर्न सकिन्थ्यो।
अब गाउँले भएको नाताले सहयोग गर्नु त हुन्थ्यो नि, तर के गर्ने, गोजीमा फुट्या कौरी छैन, काम गरेको ठाउँमा पैसै दिँदैनन्, के गर्ने, साह्रै गाह्रो छ।
छ भने यसो गाह्रो साह्रो परेको बेला काम चलाऊ भनेको, छैन भने त ठिकै छ। अब बरु यसो धामी पो लगाउनु पर्छ कि, यसो झारफुक गर्दा सन्चो हुन्थ्यो कि।
तिमीले भने पनि ठिकै हो। पल्लो गाउँको धामी एकदम राम्रो छ भन्ने सुनेको थिएँ, एकचोटि लिएर देखाउ त आमालाई।
मैले त धामीको घरै चिनेको छैन, बरु हजुरले ल्याइदिनुहुन्छ कि?
मेरो पनि खासै फुर्सद त छैन हेर। अब तिमीले भनिहाल्यौ, यस्तो समस्या परेको बेला सहयोग नगरौँ भने कसरी नगरौँ? हुन्छ, म यसो भोलि बिहानै गएर ल्याइदिउँला नि त धामीलाई।
अनि दाइ, धामी आएपछि भेटी दक्षिणा कति लिन्छ कुन्नि?
अलिकति चामल चाहिन्छ, भेटी पनि चाहिन्छ, बिमारीको अवस्था हेरेर रातो भाले पनि चाहिन सक्छ।
अक्षताको त जेनतेन व्यवस्था गरौँला, तर भाले पो कहाँबाट ल्याउने हो? आफ्नो घरमा छैन।
त्यसो भए अरू सामानको व्यवस्था गर, भाले चाहिने नै भएछ भने पनि व्यवस्था गरौँला नि, सायद नचाहिने पनि सक्छ।
हुन्छ, जसरी हुन्छ व्यवस्था मिलाइदिनुहोस्।
चिन्ता नगर, हामी छँदैछौँ नि। ल अहिले म।
आएको नि तिमीहरू
हजुरकै घरसम्म गएर आएको।
किन गएको नि हाम्रो घरमा?
किन जानु, यसो भेटघाट गरौँ कि भनेर गएको।
त मात्रै गइस् कि त्यो पनि गयो?
ल दुवैजना गएको।
ल ल दाजु।
अनि दाजु तपाईँ चाहिँ किन नबोल्नु भएको नि?
मन दुखाउने मान्छेसँग फेरि बोल्ने बानी छैन।
यसो भनेर कहाँ हुन्छ दाजु, मन परेकै मान्छेले त मन दुखाउने। जति नबोली बसे पनि मन पर्ने मान्छेलाई कहाँ बिर्सन सकिन्छ त नि।
हेर, अरू सबै प्रतिस्पर्धामा जित्नेको तारिफ हुन्छ, तर यो मायामा हार्नेको। म पनि तारिफ योग्य प्रतियोगी बन्छु कि भन्ने लागिरहेछ।
हार नमान्नुहोस् दाजु, सास रहँदासम्म आश राख्नुपर्छ। के थाहा एक दिन हजुरको पुकार भगवान्ले सुनि पो हाल्छन् कि।
हेर भाइ, यो भगवान् बोल्न नसक्ने भएर बोल्दैन, केटी मान्छे बोल्न सक्ने भएर नै बोल्दैन। त्यसैले यो भगवान् र केटीको केही भरोसा छैन, नतिजा जे पनि आउन सक्छ।
हो दाजु, यो स्त्रीको धन्य जाति नै यस्तै हुने गर्छन्।
बुझ्न सकेको भए त तेरो दाइको हालत यस्तो हुन्थ्यो।
अब यसको समाधान भनेकै त्यही एउटा रक्सी हो।
जाम खान।
त्यो भट्टीमा जान मनै छैन। म त्यहाँ तल खोलाको छेउमा पर्खिन्छु, त खातामा लेख भनेर 2 बोतल लिएर आइज।
त्यसकोमा पैसा नतिरे पनि धेरै भइसक्यो, उधारा देला त।
उधारो नदिए त त्यसको पसल पनि त चल्न पर्यो नि। दिइहाल्छ नि, जा लिएर आइज।
दाजु खानुस्। दाजु आज मलाई एकदम रिस उठिरहेको छ, त्यसले तपाईँलाई धोका दिने?
बाबु खाएर धेरै नभए।
आखिर मेरो दाजुमा त्यस्तो के कमी थियो? बेरोजगारी नै भए पनि खानदानी घरको छोरा हो, टन्न सम्पत्ति छ, उसलाई खुसी राख्न सक्ने क्षमता छ। उसले मेरो दाजुलाई धोका दिने? म उसको आज घर भत्काएर फाल्छु। म
आइज बसे। हेर, खाएको बेला कहिले पनि निर्णय लिनु हुँदैन।
मातिएको छैन दाइ, मैले त मेरो मनको बह पोखेको हुँ, बह।
तेरो यो मनको भह पछि पोखे पनि हुन्छ।
दाजु रक्सी त सकियो त, फेरि लिएर आउँ।
छोड्दे, धेरै खायो भने किन्डी खराब हुन्छ।
मेरो दाइको किडनी फेल भयो भने म मेरो किडनी दिन्छु, मेरो।
तेरो किन्डी पनि कुन चाहिँ गतिलो होला र मैले भन्दा बढी रक्सी तैँले खान्छस्।
हो दाजु,